यहाँ आएर उभिँदाखेरि बोल्ने बानी भएन अनि बिर्सिँदै जाने रहेछ होइन। अनि जति बोल्यो उति नै जानिने होइन, अनि जति कम बोल्यो उति नै के हुन्छ भने बोल्ने बानी पनि हराउने रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गर्दैछु है। र तपाईँहरू सबैजना वचन सुन्नलाई तयार हुनुहुन्छ? आमेन भन्नुहोस् न हौ। आज चाहिँ विशेष गरी हामीले एउटा पात्र बप्तिस्मा दिने यूहन्नाको बारेमा हामी केही कुराहरू सिक्दैछौँ। म जहिले भन्ने गर्छु, जब हामी परमेश्वरको वचन बोल्छौँ अनि सुन्छौँ, ध्यान दिनुपर्ने हुन्छ। किनभने वचन जब सुन्छौँ अनि हाम्रो जीवनमा चाहिँ जब त्यसले काम गर्छ नि, अनि मात्रै साँचो आराधना गर्न सक्छौँ। तर यदि वचनै हामी सुन्दैनौँ भने अनि त्यसको भित्री कुरोहरू थाहा हुँदैन भने अनि हामीले साँचो आराधना गर्नलाई हामी चुक्दछौँ। त्यो भएको कारणले वचन कति महत्त्वपूर्ण कुरो छ तपाईँ र हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। अनि आजको वचनले विशेष गरी बप्तिस्मा दिने यूहन्नाको जीवनले आजको यो मण्डलीलाई चाहिँ के शिक्षा दिन सक्छ अथवा के कुरो चाहिँ हामी सिक्न सक्छौँ त, यो चाहिँ महत्त्वपूर्ण कुरो छ। त्यसैले हामी ध्यान दिएर हामी सुन्नेछौँ। यो चाहिँ लुका 1 अध्यायको 8 देखि 17 सम्म र लुकाको 3 अध्यायको 2 देखि 5 सम्म हामी हेऱ्यौँ भने हामी केही कुराहरू उसको जीवनबाट हामी देख्न सक्दछौँ। म पढेर सुनाउँछु, अलिक थोरै थोरै रहेछ होइन। अनि यो कुरो चाहिँ हामीले मत्तीको पुस्तक, मर्कुसको पुस्तक, यूहन्नाको पुस्तकबाट पनि हामी देख्न सक्छौँ। साथै पुरानो नियममा हेऱ्यौँ भने यो यूहन्नाको यो पात्रको विषयमा चाहिँ यशैया अगमवक्ता र मलाकीले पनि बोलेको हामी देख्न सक्दछौँ। म पढेर सुनाउने छु, म 5 देखि नै पढेर सुनाउने छु है। यहुदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरियाका नाउँ भएका एउटा पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्, तिनको नाउँ एलिशिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिशिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुको एउटा स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछिन् र तिमीले तिनको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामने महान हुनुहुनेछ। तिनले दाखमद्य र अरू कुनै पनि मद्य कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इस्राएलका सन्तानहरूमा धेरैलाई तिनीहरूको परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूको मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। आमेन, आमेन। हामी सुतेको त छैनौँ नि, बाइबल पढ्दा सुत्नु हुँदैन है। कतिचोटि राति बाइबल पढ्दा पढ्दै सुत्ने बानी छ नि त होइन। अनि यहाँ चाहिँ बप्तिस्मा दिने समय एउटा व्यक्ति चाहिँ यस्तो एउटा समय हुन्छ होइन, त्यो एउटा विषय पनि भन्दा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो व्यक्तिको जन्म भएर एउटा सेवकाईमा उत्रिँदाखेरि चाहिँ मानिस र पृथ्वीको बिचमा उभिएर एउटा के भन्छ भने परमेश्वरसँग र मानिस र परमेश्वरको सम्बन्ध चाहिँ यसले एउटा मिलापमा र एउटा सही एउटा मार्गमा ल्याउने एउटा काम गर्दछ यसले। किनभने चाहिँ परमेश्वर चाहिँ मानिससँग चाहिँ बोल्नु छोडेको लगभग 400 वर्ष भइसकेको हुन्छ, अथवा कुनै पनि अगमवक्ताद्वारा, कुनै पनि स्वर्गदूतहरूद्वारा पृथ्वीमा मानिसहरूसँग बोल्नको निम्ति चाहिँ परमेश्वरले चाहिँ एउटा के हुन्छ भने टाढो राख्नुहुन्छ। अनि त्यो समयलाई चाहिँ मानिसहरूले चाहिँ के भन्छ भने अन्धकारको युग। किन आत्मिक जीवनमा चाहिँ एक किसिमले चाहिँ परमेश्वरको छत्र छाया, परमेश्वरको ज्योति चाहिँ पृथ्वीमा चाहिँ हराएको पाउँछ। यसको मतलब यो होइन कि मानिसहरूले परमेश्वरलाई खोजेनन् भन्ने कुरो पनि होइन, किनकि त्यहाँ धर्मी मानिसहरू पनि थिए जसले चाहिँ परमेश्वरको त्यो वचनको प्रतिज्ञालाई चाहिँ हर दिन उनीहरूले सम्झना गर्थे कि कहिले चाहिँ त्यो प्रतिज्ञा आउँदै होला। ती व्यक्तिहरू पनि थिए। तर धेरै जस्तो मासमा हामीले हेर्ने हो भने चाहिँ मानिसहरू चाहिँ परमेश्वरदेखि बरालिएर चाहिँ टाढो गएको हामी देख्दछौँ। अनि आफ्नो मनमा नि आफूले जे इच्छा लाग्छ अब परमेश्वर को हो भन्ने कुरो नै मान्छेले बिर्सिसकेको हुँदछ। अनि यो समयको एउटा पुरानो नियमको एउटा अन्तिम दिनहरू र नयाँ नियमको सुरुको समयमा चाहिँ बिचमा उभिएर चाहिँ एउटा उसले के गर्दैछ भने चाहिँ परमेश्वरको आवाज लिएर चाहिँ पृथ्वीमा काम गर्ने एउटा व्यक्तिको रूपमा चाहिँ ऊ खडा हुँदछ, होइन? कतिले भन्छ नि पुरानो नियमको अन्तिम अगमवक्ता पनि हो र नयाँ नियमको अन्तिम अगमवक्ता पनि हो। यो बिचमा चाहिँ खडा हुने एउटा समय अनि एउटा विषय लिएर पृथ्वीमा खडा भएको एउटा व्यक्ति। यहाँनिर 400 वर्षपछि चाहिँ मानिसहरूले चाहिँ एउटा यस्तो व्यक्तिको उनीहरूले आशा गरिरहेको हुन्छ कि त्यो व्यक्ति चाहिँ कहिले पृथ्वीमा आउँछ र इजरायललाई अथवा आफ्नो मानिसहरूलाई छुटकारा दिन्छ भनेर सोचिरहेको समयमा त्योभन्दा अगाडि एउटा व्यक्तिलाई चाहिँ परमेश्वरले उहिले नै के गर्छ भने चाहिँ यो व्यक्तिले चाहिँ परमेश्वर आउनुभन्दा अगाडि अथवा परमेश्वर मेरोमा म आउनुभन्दा अगाडि चाहिँ एउटा व्यक्तिलाई चाहिँ म अगाडि पठाउनेछु ताकि मेरो एउटा बाटो तयार पार्न सकोस्। अनि यो के भन्छ यो व्यक्तिको बारेमा चाहिँ हामीले यसै अगमवक्ताले चाहिँ यसरी एउटा भन्नुभएको छ कि एउटा उजाड स्थानमा एउटा एकजना कराउने व्यक्तिको आवाज, होइन, परमप्रभुको मार्ग चाहिँ तयार पार भन्दछ। अनि यो समय चाहिँ जब चाहिँ समय आउँदछ, ठिक समय आउँदछ, अनि त्यस पछाडि चाहिँ परमेश्वरले आफ्नो काम चाहिँ सुरु गरेको हामी देख्दछौँ। हामीले अघि धर्मशास्त्रमा लुकाको जुन अध्याय 1 को हामीले तल हेऱ्यौँ भने चाहिँ एउटा यस्तो व्यक्ति थियो जसले चाहिँ परमेश्वरको आशा गर्दथ्यो, परमेश्वरको आँखामा एउटा श्रीमान श्रीमती चाहिँ धर्मी ठहरिँदथे, निर्दोष देखिँदथे। अनि ती व्यक्तिहरूको जीवनलाई यसरी उनीहरूले हेर्दै गर्दाखेरि चाहिँ हामी त्यो समयमा पनि मान्छेहरू चाहिँ धर्मी नै थियो रहेछ भनेर हामी देख्न सक्छौँ। अनि यो व्यक्ति चाहिँ पुजारी कामको निम्ति जब उसको समय आउँदछ, अनि समय आइसकेपछि जब उसले चाहिँ मन्दिरभित्र पस्दछ, तर भिडले चाहिँ के गरिरहेछ भने चाहिँ प्रार्थना गरिरहेको छ, होइन? अनि उसले चाहिँ त्यो ठाउँमा जाएर पूजा गर्ने समयमा चाहिँ अचानक उसले स्वर्गदूत देख्दछ। हेर्नुहोस् है, 400 वर्ष अगाडि चाहिँ के गर्यो भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो एउटा गब्रिएल एउटा स्वर्गदूतलाई चाहिँ मेसेन्जरलाई चाहिँ त्यहाँ पठाउनुहुन्छ, ताकि अब चाहिँ परमेश्वरको प्रकाश अथवा वचन चाहिँ पृथ्वीमा आउनु पर्दछ भनेर। अनि उसले त्यो देख्दा डर पनि हुन्छ, होइन? किन भन्दाखेरि तपाईँ र मैले चाहिँ खुल्ला रूपले स्वर्गदूतलाई देखेका छैनौँ, जुन दिन देख्छौँ हामी लड्छौँ होला क्या, होइन? तर ऊ पनि अत्तालिँदछ। तर यहाँ स्वर्गदूतले चाहिँ स्पष्ट भन्छ, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थना सुनाइ भएको छ। अब तिम्रो पत्नीले, होइन, उसको श्रीमती चाहिँ बाँझी हुँदछ। हामीले जब जब बाइबल धर्मशास्त्रमा हेर्छौँ, बाँझी स्त्रीले जब बच्चा जन्माउँदछ नि, त्यो बच्चाले चाहिँ शक्तिशाली काम गरेको हामी देख्दछौँ। साराको जीवनमा हेऱ्यो भने त्यही देख्छौँ, होइन? हन्नाको जीवनमा हेऱ्यो भने पनि त्यही देख्छौँ। अन्य थुप्रै स्त्रीहरू छन् जसको जीवनबाट चाहिँ कोख चाहिँ परमेश्वरले खोल्दाखेरि चाहिँ त्यो व्यक्ति चाहिँ यस्तो शक्तिशाली भएर पृथ्वीमा आउँदछ जसले चाहिँ प्रभुको काम गर्दछ। अनि यो व्यक्तिको जीवनमा पनि यही हुँदैछ कि अनि तिम्रो श्रीमतीले एउटा बालक जन्माउँदैछ, एउटा छोरो जन्माउँदैछ, उसको नाम चाहिँ यूहन्ना राख्नु भनेर भन्दछ। अब यहाँनिर के छ, यूहन्ना, होइन, यूहन्ना, जकरिया अनि एलिजाबेथ, यो तिनवटा पात्र छ, साथै प्रभु येशू र अन्य मानिसहरू पनि छ। अनि यहाँ चाहिँ यूहन्नाको अर्थ चाहिँ के देखेको रहेछ भन्दाखेरि बाइबलमा यो चाहिँ यो हिब्रू नाम रहेछ, होइन? अनि योहानानबाट आएको, जसको अर्थ चाहिँ परमेश्वर अनुग्रही हुनुहुन्छ। आमेन।
मान्छेले सोच्छ होला परमेश्वर बोल्नै छोड्नुभयो, परमेश्वर चाहिँ एकदम रापिलो हुनुहुन्छ, भस्म पार्नुहुन्छ भनेर सोचिरहेको समयमा यहाँ एउटा जकरियाको नामै के छ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ है। परमेश्वरले मानिस जातिलाई अनुग्रह गर्नुहुन्छ, अनुग्रहको कारणले नै मानिसहरू चाहिँ अब जिउँदछ भन्ने कुरा चाहिँ हामीले यहाँबाट देख्न सक्दछौँ। अनि यो चाहिँ परमेश्वरको वरदान हो। अनि जकरिया नामको अर्थ चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ परमेश्वर चाहिँ सम्झनुहुन्छ। 400 वर्षसम्म परमेश्वर नबोल्दाखेरि मान्छेले सोच्छ कि पक्कै पनि अब परमेश्वर चाहिँ अब मानिसलाई मन पराउनु हुन्न होला अथवा मानिसमा बोल्नुहुन्न होला, अब उहाँले प्रतिज्ञा गरेको कुराहरूको बिर्सिसक्नुभयो होला, किनकि सयौँ वर्ष बित्दाखेरि मान्छेहरूलाई चाहिँ तनाव हुन्छ। तपाईँ र म नै याद गरौँ न, केही कुराहरू आफूले चाहेको कुराहरू अलिकति ढिलो हुँदा कस्तो हुन्छ, सक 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 हुन्छ होइन, किन हतार हुन्छ होला, हुँदैन कि क्या हो भनेर हामी छटपटाइरहेको हुन्छौँ। भनेपछि 400 वर्षसम्म परमेश्वर कुनै पनि अगमवक्ताद्वारा नबोल्दा इजरायलमा कस्तो खालको खडेरी भयो होला त यो आत्माको संसारमा। तर यहाँ चाहिँ के भन्दैछ भने चाहिँ परमेश्वर चाहिँ सम्झनुहुन्छ, आफ्नो प्रतिज्ञा सम्झनुहुन्छ, आफ्नो मानिसहरूलाई सम्झनुहुन्छ भन्ने कुरो यहाँनिर देखाउँदछ। अनि एउटा अर्को चाहिँ एलिजाबेथ, यो चाहिँ हिब्रू शब्द एलिसिबाबाट आएको रहेछ। अनि यो दुईवटा शब्दहरू एल र सभा भन्ने शब्द मिलेर चाहिँ बनिएको रहेछ। अनि यो चाहिँ एल भनेको परमेश्वर अनि सभा भनेको चाहिँ ओथ होइन, के भन्छ प्रतिज्ञा होइन, शपथ होइन, शपथ भनेर चाहिँ परमेश्वर शपथ हुन्छ। अनि आफ्नो शपथलाई चाहिँ उहाँ चाहिँ सम्झना गर्नुहुने परमेश्वर हुन्छ। अनि त्यो सम्झनामा चाहिँ परमेश्वरले मानिसलाई अनुग्रह गर्नुहुन्छ भनेर चाहिँ हामीले देख्न सक्दछौँ। अनि यूहन्नाको अब एउटा सेवकाई छ पृथ्वीमा होइन, यूहन्नाको सेवकाईमा चाहिँ हामीले के के देख्न सक्छौँ त? यूहन्नाको सेवकाईलाई हामीले हेर्दा हो भने चाहिँ जब चाहिँ एउटा के भन्छ भने परमेश्वरले निर्धारण गरेको समय चाहिँ पृथ्वीमा आउँदछ, किनकि मानिसको समय र के अरे परमेश्वरले तोक्ने समय कतिचोटि चाहिँ फरक देखेको देखिन्छ। तर जब परमेश्वरले आफ्नो समय, यो समयमा चाहिँ म पृथ्वीमा म आफ्नो अनुग्रह खनाउँदैछु है भनेर जब समय आउँदछ, त्यस पछाडि चाहिँ के हुन्छ भने चाहिँ परमेश्वरको आत्मा अथवा परमेश्वरको वचन चाहिँ उजाड स्थानमा चाहिँ जकरियाको छोरा होइन यूहन्नाको जीवनमा चाहिँ परमेश्वरको वचन देखा पर्दछ। हेर्नुहोस् है, जब समय आउँछ नि, सुन्दै हुनुहुन्छ, जब समय आउँछ, जब निर्धारित समय चाहिँ परमेश्वरले तोकेको समय आउँदछ, अनि परमेश्वरले चाहिँ के गर्छ भने चाहिँ आफ्नो आवाज, आफ्नो शब्द, आफ्नो वचन चाहिँ के भन्छ भने उजाड स्थानमा चाहिँ जकरियाको छोराको एउटा के भन्छ जीवनमा चाहिँ देखा पर्दछ। अनि त्यस पछाडि चाहिँ यूहन्नाको जीवनमा चाहिँ के हुन्छ भन्दाखेरि यूहन्नाको जीवनमा चाहिँ एउटा के हुन्छ, उसको सेवाकाई सुरु हुँदछ। यूहन्नाको सेवाकाई सुन्दै हुनुहुन्छ? हालेलुया। यूहन्नाको सेवाकाईमा यहाँनिर दुई तिनवटा कुराहरू छन्। एउटा यूहन्ना को थिए भन्ने एउटा विषय नै छ होइन, अनि उसको परिचयमा चाहिँ उसको सेवाकाई त्यहाँनिर झल्केको हामी देख्दछौँ। अर्को कुरो, यूहन्नाले बोलेको वचनद्वारा अथवा प्रचार गरेको प्रचारबाट चाहिँ इजरायलमा के परिवर्तन आउँदछ त, दोस्रो कुरो होइन। अनि तेस्रो कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ यूहन्नाको एउटा प्रचार छ, एउटा प्रचार गर्ने शैली छ, त्यो प्रचार चाहिँ कस्तो खालको प्रचार थियो। अनि चौथोमा चाहिँ के छ भने यूहन्नाको गवाई अनि उसको स्वीकार के छ त, किनकि उसले आफ्नो सेवकाईमा के चाहिँ के के गर्यो अनि यो उसको सेवकाईबाट आज तपाईँ र मेरो होइन हाम्रो मण्डलीमा चाहिँ के चाहिँ हामीले सिक्न सक्छौँ, यो कुरो हामी हेर्नेछौँ। यूहन्ना को थिए त? धर्मशास्त्रमा अघि हामीले पढ्यौँ यूहन्ना को थिए। अब अर्को म खण्ड पढ्नेछु, यूहन्ना 3 के अरे लुका 3:2-5 म पढ्नेछु। यूहन्ना 3:2 देखि, अब एकैदेखि पढ्दा पनि केही फरक पर्दैन रहेछ। कैसर तिबेरियसका शासनकालको 15 वर्षमा पन्तियस पिलातस यहूदाका हाकिम थिए। त्यस बेला हेरोद गालीलका शासक थिए र तिनका भाइ फिलिप इतुरिया र त्राखोनितिसका शासक थिए अनि लुसानियास अबिलेनेका शासक थिए। हन्नास र कैयाफाका प्रधान पुजारीको समयमा परमेश्वरको वचन उजाड स्थानमा जकरियाको छोरा यूहन्ना कहाँ आयो। तिनी पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा प्रचार गर्दै यर्दन नदीका आसपासका सबै इलाका हुँदो आए। यसै अगमवक्ताका वचनको पुस्तकमा यसो लेखिएको छ, उजाड स्थानमा एकजना कराउनेको आवाज, परमप्रभुको मार्ग तयार पार, उहाँको पथ सोझो बनाऊ, हरेक घाँटी पुरिनेछ र हरेक पहाड र हरेक डाँडा समतल बनाइनेछ र बाङ्गा टेढा सोझा हुनेछन् र अप्ठ्यारा बाटाहरू सम्म हुनेछन्। आमेन। अनि यो यूहन्ना दिने, बप्तिस्मा दिने यूहन्नाको विषयलाई मैले एउटा विषय दिनै पर्यो भने पनि परमप्रभु परमेश्वरको मार्ग तयार पार भन्ने हो, हैन? अनि यो चाहिँ के छ भने जब चाहिँ यस पृथ्वीमा उसले सेवकाईको रूपमा एउटा अगाडि बढ्दै जाँदाखेरि चाहिँ यूहन्ना को थिए भनेर अब हामीले चिन्नुपर्ने हुन्छ, हैन? यूहन्ना साधारण तरिकाले हेर्दा त एउटा पुजारीको छोरो जकरिया, हैन, उसको छोरो हुँदछ। अनि ऊ जन्मिएपछि चाहिँ उजाड स्थानमा ऊ पालिने अनि हुर्किने गर्दछ र एउटा साधारण तरिकाले उसलाई त्यहाँनिर हुर्किँदै जाँदाखेरि एक किसिमले शिक्षाहरूमा चाहिँ अगाडि बढाउँदै जान्छ। किनभने त्यो समयमा चाहिँ इजरायलमा चाहिँ यहुदीहरूको परम्परा अनुसार चाहिँ बच्चैदेखि उनीहरूलाई चाहिँ धर्मशास्त्रका कुराहरू सिकाइँदथे। अझ ऊ चाहिँ पुजारीको छोरा भएको कारणले उसले कति सिक्नु पर्थ्यो होला। अनि उसको पुजारीको छोरा भएको कारणले एक किसिमले ऊ पनि एउटा ऊ अनुसार, होइन, वंश अनुसार ऊ पनि पुजारी नै भनेर हामीले चिन्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यूहन्ना को थियो भन्दा चाहिँ धर्मशास्त्रले के भन्दछ भने चाहिँ 3:3 चाहिँ पाप क्षमाको निम्ति पश्चातापको बप्तिस्मा दिने एक व्यक्ति, हेर्नुहोस् है, पाप क्षमाको निम्ति एउटा बप्तिस्मा भन्ने चाहिँ हामीले एउटा डुब्नु भन्ने बुझिन्छ। अनि उसले चाहिँ पानीको बप्तिस्मा दिँदै आएको हुन्छ कि ताकि उसले चाहिँ ख्रीष्ट येशू पृथ्वीमा एउटा राजाको राजा आउँदैछ भन्दाखेरि चाहिँ एउटा बाटो तयार पार्नको निम्ति अथवा परमेश्वरसँगको इजरायल र परमेश्वरको सम्बन्ध मिलाउनको निम्ति चाहिँ उसले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ उसले पाप क्षमाको निम्ति पानीको बप्तिस्मा दिँदै आएको हामी देख्दछौँ। अनि यो चाहिँ एउटा शुद्धिकरणको लागि थियो, होइन? किनभने यो समयमा चाहिँ इजरायलका मानिसहरू चाहिँ परमेश्वरदेखि धेरै टाढो गइसकेको हुन्छ। उनीहरूको हृदय चाहिँ साँच्चै भन्ने भन्ने एउटा के भन्छ आत्माको संसारमा चाहिँ उनीहरूको आत्मिक जीवन चाहिँ एउटा के भन्छ मरुभूमि जस्तो एउटा उजाड भइसकेको हुँदछ। थोरै मानिसहरू जसले परमेश्वरको खोजी गर्थे, तर मास इजरायललाई हेर्ने हो भने चाहिँ उनीहरूको जीवन चाहिँ के भन्छ भने एउटा बन्जर, एउटा केही नउम्रिने अनि परमेश्वरको एउटा वचनविहीनको जीवन चाहिँ जिरहेको समयमा चाहिँ जब चाहिँ ऊ एउटा परमेश्वरको वचन एउटा के अरे मार्ग तयार पार्नको निम्ति आउँदाखेरि उसले चाहिँ सेवकाईमा के थियो भन्दाखेरि चाहिँ उसले पानीको बप्तिस्मा दियो, जसले चाहिँ पश्चातापको निम्ति आफ्नो जीवनलाई चाहिँ फर्काएर परमेश्वरतिर ल्याउनको निम्ति हो। आज पृथ्वीमा हामीले अहिले तत्कालको जीवनमा पनि हेऱ्यौँ भने संसारमा साँच्चै तुलना गर्ने हो भने चाहिँ परमेश्वरलाई भन्दा पनि आफ्नै जीवनमा जिउने चाहिँ बढी छ, होइन? त्यो समयमा पनि इजरायलमा त्यही कुराहरू हामी देख्दछौँ। एउटा मार्ग तयार पार्ने एउटा जुन एउटा शब्द छ, जस्तै हाम्रो नेपालमै पनि हेरौँ न, भारतको प्रधानमन्त्री आउँदाखेरि के गरेको थियो? जताततै सफा गर्ने, जताततै होइन बाटोहरू राम्रो, फुलहरू छेउछेउमा होइन, एक दिन आउनु पर्नेछ एकछिनको लागि। तर नेपाल सरकारले के गर्यो भन्दा चाहिँ एउटा राम्रो बाटो बनाउने, सफा गर्ने होइन, वरिपरि। यहाँ चाहिँ के हुँदैछ भने चाहिँ परमेश्वर स्वयं चाहिँ पृथ्वीमा मानिसको रूपमा चाहिँ आउँदै गर्दाखेरि ऊ आउनुभन्दा अगाडि चाहिँ यो व्यक्तिले चाहिँ के गर्दैछ भन्दाखेरि चाहिँ ख्रीष्टको एउटा बाटो तयार गर्दै गर्दाखेरि पश्चातापको निम्ति एउटा बप्तिस्मा दिएको हामी देख्दछौँ। यो चाहिँ शुद्धिकरणको निम्ति अनि परमेश्वरसँगको सम्बन्ध कायम गर्नलाई। अनि ऊ अर्को एउटा उसको अर्को एउटा परिचय चाहिँ के छ भन्दाखेरि चाहिँ उजाड स्थानमा कराउने एक व्यक्तिको म आवाज हुँ भन्छ। मानिसहरूले सोध्छ तपाईँ को हुनुहुन्छ, तपाईँ ख्रीष्ट होइन भन्दै गर्दाखेरि चाहिँ उसले आफैलाई भनिरहेको हुन्छ कि म उजाड स्थानमा कराउने एक व्यक्तिको आवाज हुँ, एउटा शब्द हुँ, एउटा वचन हुँ म। ऊ आफै वचन त होइन, त्यो वचन बोक्ने मानिस हुँ म भनेर चाहिँ उसले आफ्नो परिचय दिँदैछ। अनि त्यो चाहिँ परमेश्वरको वचन चाहिँ उसमाथि आएर बस्छ र अनि त्यो वचन चाहिँ मानिसहरूको माझमा प्रकट गरिँदछ। आज तपाईँ र मैले बुझ्नुपर्दछ, आज झन् आज मण्डलीलाई येशूलाई विश्वास गर्दा पवित्र आत्मा स्वयं हामीमा आउनुहुन्छ, हामीभित्र बस्नुहुन्छ अनि हामीद्वारा काम गर्नुहुन्छ भनेपछि हामीले कति शक्तिशाली वचन बोल्नुपर्छ होला त। यहाँ चाहिँ उसको दोस्रो परिचय चाहिँ के छ भने चाहिँ उजाड स्थानमा एउटा कराउने व्यक्तिको एउटा म आवाज हुँ भनेर चाहिँ उसले आफैलाई प्रस्तुत गर्दैछ। अनि उसको सेवकाई के छ भन्दाखेरि चाहिँ यो आवाज बोकेर चाहिँ मानिसहरूको माझ पनि अब इजरायलको त्यो मानिसहरूको भिडमा चाहिँ पुग्नु हो। अर्को कुरो चाहिँ यहाँ के छ, यो चाहिँ हामीले लुका 3:3 होइन, अनि यशैया 40:3 पनि देख्छौँ, लुका 3:4 यूहन्ना 1:2-23 पनि यो कुराहरू देख्दछौँ। अनि यसको मतलब चाहिँ वचन बोकेर अनि वचन बोल्ने मानिस भनेर चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। अनि अर्को एउटा छ, अर्को चाहिँ उसको परिचय के छ भने चाहिँ परमेश्वरको मार्ग तयार पार्ने, अघि पनि भन्यो होइन, परमेश्वरको माया के अरे मार्ग चाहिँ तयार पार्ने व्यक्ति, एउटा हाइवे, एउटा ठुलो रोड, एउटा येशू आउँदाखेरि चाहिँ त्यो ठाउँ चाहिँ कस्तो हुनुपर्छ भने चाहिँ मानिसहरू चाहिँ परमेश्वरतिर फर्किसक्नुपर्छ। यसको मतलब यो होइन कि इजरायलको गल्लीहरू चाहिँ सफा गरेर होइन बनाउनु भन्नु खोजेको त होइन, तर इजरायलको मानिसको हृदय चाहिँ परमेश्वरदेखि धेरै टाढो गएको कारणले चाहिँ उनले चाहिँ परमेश्वरतिर फर्कनको निम्ति चाहिँ उसले तयार पार्ने चाहिँ अघि अघि चाहिँ आएको एउटा व्यक्ति हुँदछ। अनि येशू आउनुभन्दा अगाडि उसले त्यही गरेको देख्दछौँ। अर्को एउटा परिचय के छ भन्दाखेरि चाहिँ प्रभुको निम्ति योग्य तुल्याएको एक जाति तयार पार्न उहाँको अघि एलियाको आत्मा र शक्तिमा पठाएको एउटा व्यक्ति हो। आमेन। एलियाले के गर्यो त त्यो दिनहरूमा चाहिँ? एलिया स्वयं आफ्नो शक्तिले त बोलेको हामी देख्दैनौँ, तर परमेश्वरको आत्मा ऊमाथि आउँथ्यो अनि त्यस पछाडि उसले शक्तिको साथ त्यहाँनिर चाहिँ बिना डर भनेर होइन, बिना लाज चाहिँ उसले के गर्थ्यो भन्दाखेरि चाहिँ आफ्नो सेवाका काम गर्दथ्यो त्यहाँनिर। त्यही आत्मा चाहिँ अहिले के गर्दैछ भने चाहिँ बप्तिस्मा दिने यूहन्नामा चाहिँ आउँदैछ त्यो एलियाको आत्मा र अनि त्यो शक्ति। अनि उसको जीवनलाई हेऱ्यौँ भने उसले यति शक्तिशाली तरिकाले बोलेको छौँ ताकि अहिले हामी त्यो गर्न सक्दैनौँ। अनि यो चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ हामीले एलिया चाहिँ पृथ्वीमा आउँदैछ आउँदैछ भन्दाखेरि चाहिँ कतिजनाले चाहिँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नालाई पनि एउटा कोटेड गर्छ। अनि प्रभु येशूले पनि भन्नुहुन्छ कि आउनेवाला यदि तिमीले विश्वास गर्छौ भने चाहिँ त्यो एलिया चाहिँ एलियाको आत्मा र शक्ति चाहिँ उनी है भन्ने गरेको हामी देख्दछौँ। तर यसको मतलब यो होइन कि जुन एलिया चाहिँ त्यो शरीरमा उठाएर लग्यो स्वर्गमा, त्यही शरीर चाहिँ आएको होइन, होइन? किनकि येशू ख्रीष्ट आउनुभन्दा अर्को दोस्रो आगमन हुँदैछ, त्यो हुनुभन्दा अगाडि चाहिँ त्यो शरीरमा चाहिँ ओर्लिनेछ पक्कै पनि। तर यो समयमा चाहिँ के भइदियो भने चाहिँ एलियाको त्यो आत्मा र शक्तिमा चाहिँ ऊ पृथ्वीमा चाहिँ के गर्यो भन्दाखेरि त्यो सेवकाईमा चाहिँ उसले देखा पर्यो। उसको लुहाइ खुवाइ हिँडाइ होइन, किनभने उसको खुवाइ चाहिँ के भन्छ भने वन महको र के भन्छ भने सलह खान्थ्यो भन्छ। सलहलाई हामीले हेऱ्यौँ भने विनाशको कुराहरू देख्छौँ भने महको कुराहरू गर्छौँ भने करारको एउटा के भन्छ आशिषको कुराहरू हामीले देख्छौँ। उसको जीवनमै उसले बोकेर हिँडेको छ त्यो कुरो चाहिँ, अनि त्यो चाहिँ हामीले देख्दछौँ। अनि अर्को कुरो चाहिँ यो चाहिँ हामीले मत्ती 4:5-6 होइन, अनि मलाकी 4:5 हामीले 6 हेऱ्यौँ भने त्यो देख्दछौँ। लुका 1:27 हेऱ्यौँ भने चाहिँ यो एउटा हामीले शब्द देख्दछौँ कि त्यो व्यक्ति चाहिँ ख्रीष्ट येशू चाहिँ आउनुभन्दा अगाडि चाहिँ इजरायलमा एउटा जाति यस्तो खडा हुनुपर्ने हुन्छ चाहिँ जसले चाहिँ के गर्छ, परमेश्वरको अनुशासनमा परमेश्वरको भयलाई मान्नुपर्ने हुन्छ, परमेश्वरको के भन्छ प्रेम, परमेश्वरलाई प्रेम गर्ने एउटा जाति चाहिँ तयार पारिसक्नुपर्ने हुन्छ जतिखेर चाहिँ ख्रीष्ट येशू चाहिँ पृथ्वीमा प्रकट हुँदछ। किन त्योभन्दा अगाडि चाहिँ हामीले हेऱ्यौँ भने उनीहरू उजाडिएको छ। तर यो समयमा आइपुग्दाखेरि मानिसहरू डराइरहेको के अरे बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्दा धेरै मानिसहरू चाहिँ के भएको छ भने चाहिँ परमेश्वरतिर फर्केको हामी देख्दछौँ। अनि यो यूहन्ना को थियो भन्दाखेरि चाहिँ यी चारवटा पाँचवटा कुराहरू चाहिँ उसको जीवनमा हामी देख्दछौँ। अनि उसको परिचय पनि त्यही हो होइन, ऊ एउटा विषय हो। त्यो विषय चाहिँ परमेश्वरको वचन बोकेर चाहिँ के भन्छ भने बाटो तयार पार्ने चाहिँ एउटा विषय हो। अनि यूहन्नाले बोलेको यो आवाजले के परिवर्तन आयो त इजरायलमा, के कस्तो परिवर्तन आयो त, यो कुरो हामी हेर्नेछौँ। यहाँनिर लेखेको छ, जब चाहिँ यूहन्ना बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्नु थाल्यो, उसले परमेश्वरको वचन बोल्न थाल्यो, किनकि चाहिँ पूर्णै गर्भमा चाहिँ पवित्र आत्माले भरिएको व्यक्ति हुँदछ। र अनि उसले चाहिँ हुर्किएर चाहिँ जब ऊ सेवकाईमा ओर्लिँदछ, अनि उसले चाहिँ यति शक्तिशाली कुराहरू गर्दछ कि सिधै यस सर्पको बच्चा पनि भनेको हामी पाउँदछौँ। आउन लागेको यो के अरे क्रोधबाट बाँच्न तिमीले के गर्दैछौ भनेर प्रश्न गरेको हामी पाउँदछौँ। अहिले तपाईँ र मैले त्यस्तो कुनै व्यक्तिलाई यस सर्पको बच्चा भन्यो भने के भन्छ? ढुङ्गा मुढा पाउँदैन होइन? पाउँछौँ। तर उसले यति यति नडराइकन, नलजाइकन, अप्ठ्यारो नमानिकन किन शक्तिको साथ चाहिँ यहाँनिर वचन प्रचार गर्छ। उसको प्रचारमा चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यूहन्नाको प्रचारद्वारा चाहिँ इजरायलमा चाहिँ जागृति आयो भन्छ। जागरण हो, परमेश्वर हुनुहुन्छ, अब हामी परमेश्वरतिर फर्किनुपर्छ, हाम्रो परमेश्वरलाई पुज्नुपर्छ भनेर परमेश्वरलाई चाहिँ के गर्छ भने उनीहरू त्यो ठाउँमा चाहिँ, त्यो इलाकाहरूमा चाहिँ, किनभने जति पनि इजरायलीहरू छरेको छरपष्ट भए थिए ती व्यक्तिहरू चाहिँ त्यहाँनिर उसको ठाउँमा चाहिँ आउन थालेको हामी देख्दछौँ। अनि इजरायल र परमेश्वर बिचको सम्बन्धमा एउटा सुधार आएको हामी देख्दछौँ। थोरैले मात्रै परमेश्वरलाई आराधना गर्थ्यो भने अब मासले के भन्छ भने भिडले चाहिँ पछ्याउन थालेको हामी देख्दछौँ। अनि यो चाहिँ के भने एउटा असल कुरो हो। मानिसहरूको एउटा के भन्छ, मानिसहरू चाहिँ के भन्छ परमेश्वरको नजिक अब आउन थाले। हेर्नुहोस् होइन, यो चाहिँ यूहन्नाले बोलेको अथवा यूहन्नाले वचन प्रचार गरेको यो के भन्छ नतिजा चाहिँ के हो भन्दाखेरि मानिसहरू चाहिँ परमेश्वरतिर फर्किन थाले। अर्को कुरो के छ भन्दाखेरि चाहिँ एक अर्काको एउटा भत्केको सम्बन्ध निर्माण हुन थाल्यो। जस्तै भन्छ नि, बाउहरूको मन चाहिँ छोराछोरीप्रति होइन, उनीहरू सायद टाढो थिए होला कयौँ आमा बाउहरूप्रति, अनि कति चाहिँ छिमेकीहरूप्रति उनीहरूको जीवनमा चाहिँ एउटा के हुन्छ भने कठोरता अथवा एउटा निराशपन थियो होला। परमेश्वर बिनको जीवनमा चाहिँ के हुन्छ भने आफ्नै शैली, अहिले पनि हेरौँ न, मेरो जिन्दगी मेरो हो भन्छ नि त होइन, यो के छ, फ्रिडम छ। ह्युमन राइट्सको कारणले गर्दा के हुन्छ, छोराछोरीहरूलाई अलिकति केही भन्नु हुँदैन, पुलिस बोलाइदिउँ होइन, पुलिस बोलाउने अनि लाने काम। अनि त्यो चाहिँ किन आफ्नै शैलीमा बाउ आमाको बिचमा नि जुन प्रेम हुनुपर्थ्यो सायद थिएन होला। अनि यो समयमा चाहिँ वचनले नै भन्छ कि बाउ आमाको एउटा के छ मन चाहिँ अब छोराछोरीतर्फ लाग्नेछ, अनि छोराछोरीको मन चाहिँ बाउ आमातर्फ। भनेपछि यो चाहिँ के भन्छ भने मिलापको एउटा सङ्ख्या हो। अनि यो भत्केको सम्बन्ध चाहिँ उसको प्रचारले चाहिँ के गर्यो भन्दा चाहिँ निर्माण हुन थाल्यो। अनि धेरैजनाले आफ्नो पाप स्वीकार गरेर पश्चातापको बप्तिस्मा लिन थाले। आमेन। यो चाहिँ महत्त्वपूर्ण कुरो छ। जब उसले प्रचार गर्न थाल्यो नि, अनि त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ अब पश्चाताप गर्न थाले, मानिसहरू चाहिँ अब भिडहरू चाहिँ के भन्छ यूहन्नाकामा आउन थाले। अब हामी परमेश्वरतिर लाग्नेछौँ। यो उद्धार र मुक्तिको लागि त होइन, तर एउटा शुद्धिकरण र परमेश्वरसँगको मिलापको निम्ति चाहिँ उनीहरूले पानीको बप्तिस्मा लिने गर्दथे। ख्रीष्टले दिने बप्तिस्मा चाहिँ के छ भन्दाखेरि येशू ख्रीष्टसँग के भन्छ मारिनु, गाडिनु र बौरी उठ्नु, एउटा नयाँ जन्मको कुराहरू आउँदछ भने बप्तिस्मा दिने यूहन्नाले दिएको पानीको बप्तिस्मा चाहिँ शुद्धिकरणको निम्ति थियो, जो चाहिँ परमेश्वरसँगको एउटा मिलापमा यसले लाँदथ्यो होइन। अनि उसले चाहिँ धेरै मानिसहरू चाहिँ अब चाहिँ म परमेश्वरतिर फर्किनको निम्ति आफ्नो मनलाई फर्काउन थालेको हामी यहाँ देख्दछौँ। अनि इजरायलमा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ परमेश्वरलाई प्रेम गर्न थाले, परमेश्वरको भय मान्न थाले, परमेश्वरसँग चाहिँ के भन्छ भने एउटा आदर गर्न थालेको हामी उसको वचनको प्रचारबाट चाहिँ हामी त्यहाँ देख्दछौँ। आज मण्डलीमा हामी के छौँ त? स्तुति प्रशंसाको बेलामा हामी परमेश्वरमा रुन्छौँ, कराउँछौँ, गर्छौँ होइन। त यदि वचन हामीले ध्यान दिएको सुनेको छैनौँ र हाम्रो जीवनमा गाडिएको छैन भने चाहिँ नि यहाँ उभिँदा मात्रै हामीले परमेश्वरलाई आराधना गर्छौँ, अनि यहाँबाट गइसकेपछि के गर्छौँ भन्दा चाहिँ आफ्नै जीवनशैलीमा जिउँछौँ। किन भन्दा चाहिँ वचन चाहिँ हाम्रो जीवनमा चाहिँ नभएर हो। त्यो चाहिँ हामी भावनामा आएर एकछिन रमाए तापनि बाहिर गएपछि भित्र हृदयमा परमेश्वरको वचन लेखिएको छैन भने बाहिर गएपछि मेट्छ अनि आफ्नै दुनियाँमा हामी रमाउँछौँ। तर यहाँ चाहिँ बप्तिस्मा दिने यूहन्नाले चाहिँ के गर्दैछ भने चाहिँ मानिसहरूलाई चाहिँ परमेश्वरतिर फर्काउने काम गरिरहेछ। यो चाहिँ उसले के छ भने ख्रीष्टको निम्ति एउटा बाटो तयार पारेको होइन। येशू आउँदै हुनुहुन्छ, अनि त्यो आउँदै गरेको एउटा येशू आइसक्नु भएको छ यो समयमा, तर सेवकाईमा ओर्लिएर अगाडि बढ्दाखेरि चाहिँ मानिसहरू चाहिँ परमेश्वरतिर फर्किसकेको एउटा यो चाहिँ एउटा बाटो तयार पार्ने कुरो होइन। अनि यूहन्नाको एउटा प्रचार, यूहन्नाको बप्तिस्मा दिने यूहन्नाको एउटा प्रचार छ, उसले चाहिँ कस्तो तरिकाले प्रचार गरेको छ त? मत्ती 3:2 के भन्दछ भने पश्चाताप गर किनभने स्वर्गको राज्य नजिक आएको छ। हेर्नुहोस् त, पश्चाताप गर, त्यही भएर त उनीहरू बप्तिस्मा लिन आए नि होइन।
पश्चाताप गर्नु भन्नाले अहिले म हुँ, मैले पाप गरेँ, मलाई क्षमा दिनुहोस् प्रभु भनेर चाहिँ गयो अनि फेरि गएर पाप गर्ने कुरो होइन। यो मान्छेको जीवन चाहिँ फेरि परिवर्तन भएर चाहिँ पाप स्वभावबाट ढल्केर चाहिँ परमेश्वरतिर फर्किनु हो। आज तपाईँ र म मण्डली कतिजना छौँ कि अहिले वचन सुनिन्जेल चाहिँ हो म प्रभुको निम्ति आफ्नो ज्यान दिनु तयार छु, होइन? तर जब उता गइसकेपछि अब त्यो वचन चाहिँ कहाँ भयो, फट्ट उडेर गयो नि त, होइन? छैन हो। फेरि यो यसलाई पश्चाताप भनिँदैन। तर यहाँ चाहिँ उसले पश्चाताप गर होइन, किनभने परमेश्वरको राज्य, स्वर्गको राज्य चाहिँ अब नजिक आइसकेको छ, यहीँ नजिक आइसकेको छ भनेर भन्दै हामी उसले प्रचार गरेको हामी देख्दछौँ। अनि ख्रिस्ट येशू चाहिँ त्यहीँ नजिक हुनुहुन्थ्यो, होइन? अब पृथ्वीमा चाहिँ येशूले राज्य गर्दै हुनुहुन्थ्यो। त्यो एउटा पाठाको कुरो, यो चाहिँ उसको प्रचार गर्ने कुरो। आज तपाईँ र म मण्डलीलाई जुन येशू ख्रिस्टले यूहन्ना, हामीले यूहन्नाको 28 अध्यायको होइन, अन्तिम पदहरूमा होइन, 20 19 होइन, 19 20 21 के लेखेको छ त? त्यो कुरोलाई सम्झना गऱ्यो भने हामीलाई दिएको जिम्मेवारी चाहिँ हामीले कसरी गर्दैछौँ? हामीलाई डर लाग्छ नि होइन? कतिजनालाई म क्रिस्चियन हुँ भन्नु पनि डराउँछ, लजाउँछ क्या, किनभने ला के भन्नु होला होइन क्रिस्चियन भन्दाखेरि। वचन प्रचार गर्नु त परको कुरो, तर म मेरो परिचय के हो भन्नु पनि हामी लजाउँछौँ। तर यहाँनिर चुनौतीको कुरो के छ भन्दाखेरि बप्तिस्मा दिने यूहन्नाले मानिसहरूको भिडमा चाहिँ के गर्दैछ भने पश्चाताप गर, किनभने स्वर्गको राज्य चाहिँ यहीँ नजिक आइपुगेको छ। अनि मानिसहरू आए, पश्चाताप गरे। अर्को उसको प्रचार के छ भन्दाखेरि चाहिँ धेरै छ, त्यसमा मैले तिनवटा लिएको छु। एउटा चाहिँ स्वर्गको राज्य जुन नजिक आएको छ होइन, आफ्नो पाप स्वीकार गरेर परमेश्वरको नजिक आओ भन्ने कुरो छ भने चाहिँ, अर्को कुरो लुका 3:8 चाहिँ के छ भने चाहिँ यसकारण पश्चाताप सुहाउँदो फल फलाओ। पश्चाताप त गर्यौ होइन, तर यसको चाहिँ सुहाउँदो चाहिँ के भन्छ, फल चाहिँ फल्नु पर्यो क्या। हृदय परिवर्तन हुनु पर्यो, जीवन परिवर्तन हुनु पर्यो। मानिसले जुन गलत गर्दैछ त्यहाँबाट फर्केर चाहिँ परमेश्वरतिर आउनु पर्यो। मानिसले देख्नु पर्यो नि त होइन। मानिसले त हो मैले मन मनमा त गरिसकेको छु भनेर भएन नि, जीवन जिउँदाखेरि चाहिँ त्यो जीवन देख्दा अरू मानिसले चाहिँ हो यो मानिस चाहिँ सुध्रेछ। अनि परमेश्वरको आँखाले पनि देख्नु पर्यो कि यो चाहिँ हृदयबाट पनि अनि जीवनशैलीबाट पनि यसले सुध्रेको छ, यो फर्केर आएको छ। फल फल्नु पर्यो। पवित्र आत्माको फलहरू के के छन् त होइन? हामीले गलातीको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ देख्छौँ 9वटा फलहरू छ। त्यो फलहरू पनि हाम्रो जीवनमा देखिनु पर्दछ। अनि त्यो चाहिँ साँचो पश्चाताप हुँदछ। अनि पश्चाताप चाहिँ सुहाउँदो खालको गर्नु पर्यो, ढोङ्गी होइन यसको मतलब चाहिँ होइन। अनि यो उसको प्रचारको एउटा प्रचार। अर्को प्रचार चाहिँ के गरेको छ भने उसले चाहिँ अहिले बन्चरो चाहिँ रुखको जरामा परिसकेको छ। कति डरलाग्दो कुरो छ होइन, रुखको जरामा परिसकेको छ। यसकारण असल फल नदिने हरेक रुख ढालिनेछ र आगोमा फालिनेछ। सुन्दा पनि डर लाग्छ। जरा के छ भन्दाखेरि रुखलाई थाम्दछ होइन, अनि जरामा बन्चरो पऱ्यो भने रुख ढल्दछ। त्यो नर्मल कुरो हामीले देख्दाखेरि। तर हाम्रो जीवनलाई हेर्दै भने के छ भने चाहिँ हाम्रो भित्र हृदयको कुराहरू के छ त? इजरायललाई चाहिँ बप्तिस्मा दिने यूहन्नाले एउटा चेतावनी दिँदैछ। आउन लागेको एउटा के भन्छ भने न्यायको दिनमा चाहिँ के भन्छ भने यो एउटा चेतावनी हो होइन, जजमेन्ट भनौँ न होइन। यो चाहिँ आउनेवाला छ। यदि यो व्यक्तिले अथवा यो मानिसले अथवा कुनै पनि मानिसले सही समयमा चाहिँ पश्चाताप गरेर परमेश्वरको राज्यमा फर्केन भने चाहिँ ऊ चाहिँ नरकको कुण्डमा पुग्दैछ है भन्ने चाहिँ एउटा सन्देश हो। यो चाहिँ भविष्यको कुरो हो। तर पनि अहिले नै के गर्नु पर्यो भन्दाखेरि चाहिँ पश्चाताप सुहाउँदो फल फलाएर चाहिँ परमेश्वरको राज्यमा चाहिँ भित्रिनु पर्यो। किनभने बन्चरो चाहिँ अहिले चाहिँ के छ, जरामा चाहिँ पुगिसकेको छ। यदि जरायुक्तसँग चाहिँ काट्यो भने के गर्छ, त्यो व्यक्ति चाहिँ आगोमा फ्यालिन सक्छ। असल फल नदिने रुख चाहिँ ढालिनेछ भन्दछ। अनि तपाईँ र मेरो मण्डली हामीले चाहिँ हाम्रो जीवनमा चाहिँ फलहरू चाहिँ कसरी फलाउँदैछौँ, हाम्रो जीवनको फल चाहिँ मानिसले देखेको छ कि छैन होइन, अथवा परमेश्वरको आँखामा त्यो फल कतिको सुहाउँदो छ, यो चाहिँ हामीले बुझ्नु पर्दछ। यो तिनवटा प्रचार मैले मात्रै भने अरू थुप्रै होला होइन, तर मैले तिनवटा मात्रै लिएको छु। एउटा चाहिँ पश्चाताप गर, स्वर्गको राज्य चाहिँ नजिक आएको छ। एउटा चाहिँ यदि पश्चाताप गर्छौँ भने चाहिँ सुहाउँदो फल फल्ने खालको पश्चाताप गर। अनि किनभने चाहिँ यदि असल तरिकाले यदि हामीले पश्चाताप गरेर जीवन चाहिँ फर्काएन भने चाहिँ नरकको कुण्डमा पुग्न सक्ने सम्भावना चेताउने चाहिँ यूहन्ना दिने, जुन बप्तिस्मा दिने यूहन्नाले चाहिँ प्रचार गरेको छ। अनि चौथोमा चाहिँ के छ भने यूहन्नाको गवाही छ एउटा, अनि उसले के स्वीकार गरेर के उसको गवाही थियो त, त्यो पनि त्यो गवाहीले हाम्रो जीवनमा पनि के काम गर्दछ त। यहाँनिर लेखिएको छ यूहन्ना 3:28 लेखिएको छ, म ख्रीष्ट होइन तर म उहाँभन्दा अघि पठाइएको हुँ। होइन गवाही। अहिले हामीले पृथ्वीमा मण्डलीमा धेरै अगुवाहरू, कति होइन सबै त नभनौँ, केही अगुवाहरू चाहिँ शक्तिशाली काम गर्दाखेरि होइन, ज्ञान बुद्धिको कुराहरू गर्दाखेरि चाहिँ म येशूभन्दा माथि हुँ कि क्या हो भनेर चाहिँ होइन आफैलाई येशू भन्नु पछि पर्दैन। तर यहाँ चाहिँ यूहन्नाले के भन्दैछ भने चाहिँ म ख्रीष्ट होइन, होइन मानिसहरूले ला पक्कै यो चाहिँ उद्धारकर्ता हो कि क्या हो, यो त अगमवक्ता हो, होइन हामीलाई के अरे एउटा के भन्छ प्रतिज्ञा गरिएको यो व्यक्ति यही पो हो कि क्या भनेर उनीहरूले मननको एउटा बातचित गर्दै गर्दा चाहिँ उसले एउटा स्वीकार गरेर एउटा गवाही चाहिँ के छ भन्दाखेरि म ख्रीष्ट होइन तर म उहाँभन्दा अघि पठाएको, उहाँको बाटो तयार पार्नलाई पठाएको म एउटा व्यक्ति हुँ, म आवाज हुँ, एउटा मानिस हुँ भनेर चाहिँ उसले स्वीकार गरेको छ अनि गवाही दिएको छ। अर्को कुरो के छ भने चाहिँ जससँग दुलही छ दुलहा त्यही हो। यूहन्नाको चेलाहरूले के गर्यो भन्दाखेरि चाहिँ होइन, अब येशू ख्रीष्टले पनि बप्तिस्मा दिनु थालेको हुन्छ होइन, मान्छेको भिड येशूलाई पछ्याउनु थालिसकेको हुन्छ, अनि यता चाहिँ आएर चाहिँ होइन तपाईँले बप्तिस्मा दिएको मान्छे, गवाही दिएको मान्छे त त्यहाँ बप्तिस्मा दिँदैछ, त्यहाँ भिड जाँदैछ भनेर चाहिँ उसले भनेर एउटा आलिसपन हुन्छ नि त मान्छेलाई होइन। तर यतिखेर चाहिँ उसले एउटा गवाही र एउटा स्वीकार के छ भन्दाखेरि चाहिँ एउटा गवाही र एउटा बोली, एउटा वचन चाहिँ के छ भन्दाखेरि जससँग दुलही छ दुलही दुलहा त्यही। अथवा हामीले मण्डली र ख्रीष्टसँग तुलना गर्न सकिन्छ होइन। मण्डली चाहिँ जहाँ छ होइन त्यहाँ चाहिँ ख्रीष्ट हुनुपर्दछ। यदि ख्रीष्टविहीनको मण्डली छ भने चाहिँ त्यो के छ भन्दाखेरि चाहिँ व्यर्थ छ। अनि यसको मतलब उसले पहिला नै यूहन्नाले के भन्दैछ भने चाहिँ जहाँ चाहिँ दुलही छ, जुन ठाउँमा चाहिँ दुलहीको एउटा भिड छ त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ दुलहा त्यही हो, त्यही नै हो ख्रीष्ट। अनि ख्रीष्ट भएको मण्डली चाहिँ साँचो मण्डली हो। यदि येशूविहीनको मण्डली, अब जस्तो मानि हामी मण्डली हौँ, यहाँभित्र चाहिँ हामीमा येशू छैन भने त यो व्यर्थ छ क्या। येशू चाहिँ बाहिर उभिनु भएको छ होइन, यहाँदेखि बाहिर हुनुहुन्छ भने चाहिँ यो मण्डली चाहिँ व्यर्थ छ। तर यदि ख्रीष्ट चाहिँ तपाईँ र म भित्र छ भने दुलही चाहिँ यही हो, अथवा येशूले तयार पार्नुभएको दुलही मण्डली चाहिँ यही हो। अनि यूहन्नाले पनि त्यही भन्दैछ कि त्यो भिड जुन जहाँ छ चाहिँ अनि वास्तविकता उद्धारकर्ता, वास्तविकता दुलहा चाहिँ उही नै हो भनेर चाहिँ भन्दै गरेको हामी देख्दछौँ। अनि अर्को कुरो चाहिँ के छ भन्दाखेरि उसको गवाही, म चाहिँ तिमीहरूलाई पानीको होइन पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर उहाँले चाहिँ के गर्नुहुन्छ भने चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। उसको गवाही मान्छेलाई थाहा नै थिएन उहाँ पवित्र आत्मा के हो, किनभने उनीहरूले चाहिँ पानीले बप्तिस्मा दिँदै गरेको मात्रै देखे उनीहरूले। तर म तिमीहरूलाई चाहिँ एउटा के गर्छु भने चाहिँ म पानीले बप्तिस्मा दिन्छु, यो शुद्धिकरणको निम्ति हो, तर आउनेवाला जो छ उसको जुत्ताको के अरे लेस खोल्नलाई पनि म योग्यको छैन, म त्यति तल छु। अनि उहाँले चाहिँ तिमीहरूलाई चाहिँ पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। आमेन। अच्छा, येशू ख्रीष्टलाई जसले विश्वास गर्दछ, येशू ख्रीष्टले चाहिँ साँचो गरे, जसले चाहिँ भरोसा गरेको छ अनि स्वीकार गरेको छ, अनि नयाँ जन्म पाएको व्यक्ति हरेकलाई चाहिँ के छ भने चाहिँ पवित्र आत्माको बप्तिस्मा छ। पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ। अनि पवित्र आत्मा चाहिँ हामीले त्रिएक परमेश्वरको एउटा स्वरूप हुनुहुन्छ। अनि आगोले के गर्छ भन्दाखेरि जहिले पनि खार्ने गर्दछ होइन। सुन हामीले आगोमा लायौँ भने खराब कुरो डढेर नष्ट हुन्छ, तर त्यसले के गर्छ भन्दाखेरि त्यो आगोले चाहिँ राम्रो उज्जवल बनाउँछ। त्यस्तै मानिसको जीवनमा पनि जब पवित्र आत्मा र आगोले चाहिँ बप्तिस्मा हुन्छ नि, खराब कुराहरू चाहिँ मान्छेको त्यो भित्र हुन्छ नि होइन, त्यो मनभित्र हृदयमा भएको ती खराब कुराहरू चाहिँ डढेर नष्ट हुने हो अथवा हाम्रो जीवनबाट हटेर जाने हो। तर असल कुरो चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ तयार पार्दछ अनि ख्रीष्टसँग अथवा परमेश्वरसँग नजिक जाने योग्यको तुल्याउँदछ यो कुराले चाहिँ। अनि येशूले मात्रै त्यो पवित्र आत्मा र आगोले चाहिँ बप्तिस्मा। अनि थुप्रै छ यस्तो कुराहरू होइन, तर पनि म छोटो तरिकाले बोल्नु खोज्दैछु। अनि यहाँ चाहिँ के छ भने, अनि अर्को कुरो चाहिँ के छ भने म चाहिँ के गर्नुपर्छ, अघि हामीले गीत पनि गाउँदैछौँ, घट्नु पर्दछ, येशू चाहिँ के गर्छ? बढ्नु पर्दछ। हालेलुया। अघि साह्रै मिठो तरिकाले होइन धेरैजना नाचिरहेको देखेको थियो। त्यो गीत आउँदाखेरि, त्यो शब्द आउँदाखेरि मलाई यही सम्झना आइरहेको थियो होइन। येशू ख्रीष्ट चाहिँ अथवा यूहन्ना जुन बप्तिस्मा दिने यूहन्ना चाहिँ उसले चाहिँ आफैले भनेछ म घट्नु जरुरी छ, म चाहिँ एकदम तल हुनु पर्दछ, तर येशू ख्रीष्ट जो आउँदै हुनुहुन्छ उहाँ चाहिँ बढ्नु पर्दछ, उहाँको राज्य बढेर जानु पर्दछ। तर पृथ्वीमा मण्डलीमा चाहिँ कतिचोटि हामीले सुनिरहेको हुन्छौँ न्युजमा विभिन्न मान्छेहरूद्वारा सबैले आफ्नो आफ्नो साम्राज्य खडा गरिरहेको, ख्रीष्टको साम्राज्य होइन, ख्रीष्टको राज्य होइन, तर एउटा व्यक्तिले चाहिँ आफ्नो साम्राज्य चाहिँ खडा गरेको देखिन्छ। यदि त्यही तरिकाले चल्दै गइरहेको समयमा चाहिँ पछिल्लो समय परमेश्वरको महिमा चाहिँ हराएर गएको पनि हामी देख्दछौँ। अनि त्यो भएको कारणले तपाईँ र मैले अब के सोच्ने त, हामी मण्डलीले चाहिँ के सोच्ने त भन्दाखेरि चाहिँ ख्रीष्टलाई जहिले पनि माथिल्लो स्थानमा राख्ने अनि हामी चाहिँ तल उहाँको सेवा गर्ने मानिसहरू। हामीले के के देख्यौँ भने चाहिँ आज चाहिँ यूहन्नाको को हो होइन, उसको परिचयमा उसको सेवकाई। अर्को कुरो चाहिँ भने के भन्छ भने चाहिँ यूहन्नाले बोलेको वचन प्रचारद्वारा चाहिँ के इजरायलमा परिवर्तन आयो त? त्यो हामीले आएको पनि देख्यौँ होइन। र अर्को चाहिँ यूहन्नाले के के प्रचार गरे त, त्यो प्रचारको तिनवटा कुराहरू हामीले हेऱ्यौँ। र अर्को भने चाहिँ यूहन्नाको गवाही के थियो र उसले के स्वीकार गरे, यो चाहिँ हाम्रो जीवनमा एउटा महत्त्वपूर्ण छ। अनि यूहन्ना पठाइनु, पृथ्वीमा जन्म लिनु, किनभने कुनै पनि अगमवक्तालाई भविष्यवक्ताले नै होइन ल आउनेवाला छ भनेर हतपत गरेको हामी देख्दैनौँ। कुनै पनि अगमवक्ता, कुनै पनि लिडर जन्मिनुभन्दा अगाडि चाहिँ परमेश्वरको आत्मा आएर स्वर्गदूत आएर बोलेको कुरो हामी पाउँछौँ। तर 400 वर्ष अगाडि, 700 वर्ष अगाडि चाहिँ यो व्यक्ति पृथ्वीमा आउँदैछ भनेर भविष्यवाणी चाहिँ हतपत हामी येशू ख्रीष्टको बारेमा देख्दछौँ। तर यो यूहन्ना, बप्तिस्मा दिने यूहन्नाको बारेमा पनि हामीले यशैया अगमवक्ता र मलाकीको मुखबाट चाहिँ परमेश्वर पहिला नै भनिसकेको हुन्छ कि म मेरो मान्छे पठाउँदैछु होइन। मलाकीले भन्दछ म होइन, म एउटा मेरो मानिसलाई मेरो अघि अघि पठाउँछु, अथवा येशू आफैले चाहिँ म मेरो मानिसलाई चाहिँ मेरो अघि पठाउँदैछु भनेर चाहिँ गवाई दिएको हामी देख्दछौँ। अनि त्यसै कारणले चाहिँ यो आजको विषय चाहिँ के भन्दाखेरि चाहिँ परमेश्वरको राज्य तयार गर्नु होइन, मार्ग तयार गर्नु, राज्य भन्दा पनि परमेश्वरको मार्ग चाहिँ तयार गर्ने। अझ येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ होइन, दोस्रो आगमनको निम्ति मण्डलीले पर्खिरहेको छ। ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा अगाडि मण्डलीले के गर्ने त अनि होइन? यूहन्नाको जीवनबाट हामीले के सिक्न सक्छौँ भन्दाखेरि चाहिँ बाटो तयार पार्ने अथवा मानिसलाई चाहिँ ख्रीष्टको प्रचार गर्ने, मानिसलाई चाहिँ सुसमाचार प्रचार गर्ने, उद्धार र मुक्तिको बारेमा होइन येशूमा सम्बन्धित सिकाउनु एउटा महत्त्वपूर्ण कुरो छ येशू आउनुभन्दा अगाडि। अनि यही कारणले चाहिँ उसको जीवनबाट हामीले एउटा बप्तिस्मा दिने यूहन्नाको जीवनबाट सिक्नुपर्ने केही कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले एउटा महसुस गर्ने कुनै कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरसँग चाहिँ सधैँ योजना हुन्छ हरेक व्यक्तिमा। आज तपाईँहरू हामी यहाँनिर छौँ, प्रत्येकलाई चाहिँ परमेश्वरको एउटा योजना छ, सानो ठुलो छ धेरै कुरा होला। जसरी उसको जीवनमा चाहिँ के अरे परमेश्वरले गर्नुभयो। आज हामीले कतिचोटि मेरो जीवनमा त छैन होला जस्तो पनि लाग्छ कतिचोटि, तर तपाईँको एउटा सानो प्रार्थनाले मण्डलीको अगुवामा कति होइन काम गर्ने एउटा के हुन्छ भने शक्तिहरू उत्पन्न हुन्छ मण्डलीको प्रार्थनाले, किनभने एउटा व्यक्तिको जीवनमा चाहिँ परिवर्तन आउन सक्छ होइन। अनि एउटा सानो सानो कुरोमा पनि परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा छ होइन। अर्को पश्चाताप गर्नु होइन, पश्चाताप गर्नु कति महत्त्वपूर्ण कुरो छ त। पश्चातापले परमेश्वरसँगको सम्बन्धमा चाहिँ यसले मिलाप ल्याउँदछ। यदि साँचो पश्चाताप गरियो भने चाहिँ हाम्रो जीवनको के भन्छ खराबबाट चाहिँ एउटा टर्निङ पोइन्ट लिएर चाहिँ के भन्छ भने चाहिँ जीवनमा परिवर्तन हुन सक्छ, मृत्युबाट जीवनमा आउन सक्छ। तर त्यो चाहिँ साँचो अथवा के सुहाउँदो के भन्छ भने पश्चाताप गर्नुपर्ने हुन्छ। यदि हामीले यो गर्न सकेनौँ भने चाहिँ अब बन्चरो त जरामा परिसकेको छ होइन। तर यदि यो गरेको छ भने यो सिक्नु पर्दछ कि यदि हामीले साँचो पश्चाताप गऱ्यो भने चाहिँ परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ एउटा राम्रो बन्न सक्छ। अनि वचन प्रचार गर्नु तत्पर रहनु होइन, वचन प्रचार गर्न चाहिँ तत्पर रहनु। यूहन्नाले के गर्यो भने जब परमेश्वरको वचन उसको जीवनमा फट्ट भित्र्यो नि होइन, त्यस पछाडि उसले प्रचार गर्न थाल्यो। गाली के अरे यर्दनको वरिपरि भनेको छ होइन, अनि मानिसहरू चाहिँ टाढो टाढोबाट उसको वचन प्रचार त्यो सुन्नलाई आउँदथे। आज तपाईँ र मलाई पनि येशूले दिनुभएको यो एउटा के भन्छ भने उहाँको एउटा वचन हो।
उहाँको यो के भन्छ भने हामीलाई दिएको आज्ञा हो। अनि हामीले पनि अब कसरी चाहिँ कुन शैलीले गर्छ, प्रार्थना गरेर हुन्छ कि होइन, गवाही दिएर हुन्छ कि होइन, उसले गवाही पनि दिएको छ होइन, कसरी हुन्छ? अब सिधै अब सर्पको बच्चा त भन्नु मिलेन अहिले त होइन। त्यो भनेको चाहिँ सिर्फ येशू प्रभु र यूहन्नाले बोलेको मात्रै देखेको छ। तर अहिले त कतिजना कुनै कुनै प्रचारकहरूले त्यस्तै त्यस्तै गर्नु खोज्छन् होइन, अनि मानिसहरूले धेरै कुराहरू गरेको हामी देख्दछौँ। त्यो कुरा चाहिँ यहाँ चाहिँ अर्को कुरो के छ भने ख्रिस्टलाई सधैँ चाहिँ पहिलो स्थान दिनु, जसरी चाहिँ के अरे यूहन्नाले दियो त्यसरी नै तपाईँ र मैले पनि पहिलो स्थान चाहिँ के गर्नु, पहिलो प्रेम पहिलो स्थान चाहिँ येशूलाई दिनु पर्यो। तर म भन्ने कुरोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जीवनको एउटा के भन्छ भने घमण्डले चाहिँ एउटा के भन्छ भने सत्य एउटा के भन्छ त्यसले चाहिँ एउटा पतन गराउँदै गरेको हुँदछ। तर येशूलाई चाहिँ पहिलो स्थानमा दिनुपर्ने हुन्छ। म घट्नुपर्छ र येशू चाहिँ बढ्नुपर्छ भन्ने चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अनि सही कुरोको पक्षमा उभिनु नडराउनु। यूहन्नाले उसको जीवनमा हामीले अरू कुरो हेऱ्यौँ भने होइन, त्यहाँको शासकले होइन भाइको श्रीमती बिहा गर्दाखेरि कसरी चुनौती दिएको थियो, त्यसै कारण जेलमा पनि परेको हामी देख्छौँ र मृत्यु पनि भएको छ। त्यतातिर नजाउँ हामी उता, तर उसले के गर्यो भने सही कुरोलाई बोल्नको निम्ति चाहिँ ऊ पछि परेन। आज तपाईँ र मैले पनि सत्य बोल्नको निम्ति पछि पर्नु हुँदैन, जहिले पनि सत्यताको कुरोमा चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि सत्यता स्वीकार गर्ने र अनि त्यसलाई चाहिँ बोल्ने हामीले गर्नुपर्ने हुन्छ। अनि उसको जीवनमा एउटा के देखियो भन्दाखेरि चाहिँ हामीले सिक्नुपर्ने कुरा चाहिँ सधैँ नम्र रहनु र आज्ञाकारी रहनु। उसले सही ठाउँमा मान्छेहरूको माझमा पापी त भन्नु त्यो ढोङ्गीहरूको बिचमा चाहिँ ए साँपको बच्चा हो भनेर उसले थर्कायो भने चाहिँ ख्रिस्टलाई उसले देख्ने बित्तिकै चाहिँ के भन्छ उहाँ चाहिँ कति महान हुनुहुन्छ होइन, उहाँको जुत्ताको खोल्ने के अरे लेस खोल्ने अथवा उसलाई उहाँको खुट्टा छुने योग्यको पनि म छैन भनेर आफूलाई त्यति साह्रो एउटा नम्रतामा उसले ढालेको हामी देख्छौँ र परमेश्वरको वचनको आज्ञा चाहिँ उसले पालन गरेको हामी देख्दछौँ होइन। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र आज तपाईँ र मैले यूहन्नाको जीवनबाट यी महत्त्वपूर्ण कुराहरू चाहिँ सिक्नु जरुरी छ कि येशू ख्रिस्ट आउँदै हुनुहुन्छ होइन, दोस्रो आगमन त्यतिखेर चाहिँ पहिलोचोटि आउनुभयो होइन, यूहन्नाले बाटो तयार पार्यो। अब पृथ्वीमा चाहिँ येशू परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ एउटा जिम्मेवारी दिनुभएको छ कि येशू ख्रिस्टको दोस्रो आगमन हुँदैछ होइन, त्यो आइन्जेलसम्ममा मण्डली चाहिँ एउटा तयार हुनुपर्ने हुन्छ, मण्डली चाहिँ एउटा भरिनुपर्ने हुन्छ, मण्डलीको आत्मिक अनि के भन्छ भने दुईटै कुराहरू होइन, यो आत्माको कुरा पनि र अनि मान्छेको सङ्ख्याको कुरो पनि वृद्धि हुनुपर्ने हुन्छ। अनि यो जिम्माको बारे यो प्रचार गर्ने काम चाहिँ मण्डली तपाईँ र मलाई दिएको छ। अनि यसको निम्ति चाहिँ अब हामीले बाटो तयार पार्नुपर्ने हुन्छ होइन। उहाँ आउँदै हुनुहुन्छ अनि परमेश्वरलाई म धन्यवाद दिन्छु। आजको वचन पढाएर सुनाइमा प्रभुले आशिष दिउन् र सबैलाई जय मसीह। परमेश्वरलाई ताली दिउँ न उहाँको वचनको निम्ति।